नागढुङ्गाको बाटो चाहिँ पुरै धुलै धुलो भइदिरहेको क्या गाडी। यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर सुरुङ मार्ग। अब त्यही लाग्छ होला एक घन्टा जस्तो लाग्छ होला है।
So hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आराम, फिट एन्ड फाइन छु। आशा छ तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने। अनि सो आज चाहिँ अहिले चाहिँ म रुमतिरै छु होइन। अनि त्यहाँबाट एकछिनमा चाहिँ हामी घर जाँदैछौँ, गाउँ जाँदैछौँ होइन। एकछिनमा अङ्कल र म जाँदैछौँ। स्कुटर चाहिँ त्यहाँनिर राखेको छ, स्कुटर चाहिँ त्यहाँनिर छ होइन। यतातिर चाहिँ सागहरू सब्जीहरू लगाएको छ, देख्न सक्नुहुन्छ। यतातिर तोरी चाहिँ फुलेर पुरै यस्तो भएको छ क्या, खतरा फुलेको छ यहाँनिर। अब तिहार पछाडि आएपछि त यो पुरै झरिसकेको हुन्छ होइन। के हो सिर्जल भाइ, हेलो भनिदेऊ यहाँ, हेलो भन न, हेलो भन न, हेलो भन न, नभन्ने। अनि सो गाइस, अब हामी चाहिँ अब निस्किन लागेको। कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अब हामी चाहिँ खानासाना खान्छौँ। पहिले सुरु खाना खाएको छैन, अनि खाना खाएर अनि त्यहाँदेखि निस्किन्छौँ है गाइस। सो फाइनल्ली गाइस, म चाहिँ खानासाना खाएर पनि रेडी भएर अनि अब हामी चाहिँ जान लागिसकेको छौँ, जान लागेको छौँ। ल भाइ, राम्रोसित बस है त, हामी जान्छौँ है त। ल है, ल यहाँनिर चाहिँ भाइ छ, स्कुटर यता छ। अब स्कुटरले नै अङ्कलले यहाँ फुलमाला लगाइदिनु भएको छ फेरि टक्क लाएर। ल राम्रोसित बस है त, हामी गएको। ल ल गाइस, अब बाटोतिर भेट्नुपर्छ है त।
साथीहरू, हामी चाहिँ ठ्याक्कै लाएर चाहिँ खानासाना खाएर निस्क्यौँ है। हाम्रो खड्का भन्ज्याङ जाने बस चाहिँ हो है गाइस। आइरहेछ गाडीहरू, फेरि हेरेर हिँड्नुपर्छ। हामी चाहिँ ठ्याक्कै नागढुङ्गा सुरुङ मार्गको चाहिँ माथिबाट आइपुग्यौँ। यहाँनिर तल चाहिँ भइहाल्यो, सुरुङ मार्ग भइहाल्यो। यता तल चाहिँ बाटोहरू चाहिँ एकदम घान्ड्याङ घुन्ड्युङ छ, त्यही भएर चाहिँ भिडियो पनि अलिकति हल्का यो कस्तो भन्दाखेरि हल्लिरहेको छ अहिले चाहिँ यहाँनिर। यहाँनिर गाइस सुरुङ मार्ग देख्न सक्नुहुन्छ तपाईँले। फाइनल्ली सुरुङ मार्गनिर आइपुग्यो। बाटोको अवस्था चाहिँ यस्तो छ हाम्रो यहाँनिर त उस्तै पऱ्यो भने रोपाइँ गरिदिन्छ उसमा त, असारमा त। यतापट्टि देख्न सक्नुहुन्छ यहाँनिर सुरुङ मार्ग। लगभग सुरुङ मार्ग चाहिँ छिचोलिसकेको छ, फिनिसिङ हुनलाई यति मात्र बाँकी छ क्या यहाँनिर चाहिँ। गाडी आयो, यस्तो चट्ट कारमा बसेर हिँड्यो पहिला होला। अब बाटो यस्तै छ क्या। ए मान्छे त जुरुक जुरुक हो नि त फेरि। धेरै भइसकेको थियो क्या यताबाट नआएको पनि। अनि त्यहाँबाट त्यही भएर उता टोखाबाट हिँडिरहेको थियो हामीले चाहिँ। अन्त टोखाबाट हिँड्दा हिँड्दा अब यसो हेरिदिउँ न त यता कतिको बन्यो भनेर, बाटो के कस्तो भयो भनेर। अहिलेको बाटो त अझै पनि धेरै अझै झनै बिग्रिएको रहेछ क्या बाटो चाहिँ। अब कति वर्ष पो लाग्ने हो अझै बन्नलाई यो अझै। बाटो त डेन्जर रहेछ नि। मैले त सोचेको थिइनँ यस्तो बाटो भनेर। धेरै भइसकेको थियो नि त यताबाट नहिँडे। त्यो खोलाकै पानी नि, यो खोलाकै पानी हो यता। फाइनल्ली गाइस चाहिँ ओर्लेर चाहिँ यसो मुखसुख धोइयो, पानी सानी खाइयो किनेर दुगे खोलानिर आइपुग्यो होइन हामी चाहिँ। अब मैले चाहिँ यहाँनिर मुख धोएँ, अब मुख धोएँ अनि एउटा पानी किनेँ। अब जान लाग्यो हामी चाहिँ। पानी खाएन सन्तोष भाइ? खायो? ल यो त यता अगाडि राख्नु कि के गर्नु भयो? अब गाइस हामी चाहिँ यताबाट आयो भइहाल्यो। बाटो चाहिँ एकदमै यस्तो धुलो रहेछ र आँखाहरू पनि यस्तो ऊ भएर मुख धोइदियो कि आँखा च्यापच्याप लाग्ने भएर होइन मुख धोइदियो। चस्मा त लगाएको थिएँ मैले, चस्मा कता राख्यो? फाइदै रहेछ। म त छोडिदिएँ कि क्या भन्ने, फेरि धेरै लाउने बानी छैन नि त। अनि त्यहाँबाट कहाँ जहाँ के अरे लगायो होइन, निकाल्यो त्यहीँ छोडिदिने क्या। यस्तो बानी छ क्या, धुलो चाहिँ यस्तो उडिरहेको छ क्या यहाँ यतातिर। अहिले चाहिँ आएर अलिअलि घाम लगाएको जस्तो भयो। अहिले त मासतिर त कस्तो न घामै लागेको छैन, पानी आउला जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। अहिले चाहिँ घाम लागेको छ। अनि हाम्रो भाइले चाहिँ बस्दा बस्दा स्कुटरमा बस्दा बस्दा ऊ भएर अनि एकछिन ओर्लेर बसेको। गाइस कस्तो लागिरहेको छ भिडियो चाहिँ, अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला है। ल अब हामी जान्छौँ अब एकछिनमा। हल्का खुट्टा तन्काएको क्या, बस्दा बस्दा ऊ भयो नि त, त्यही भएर चाहिँ हो। अब त्यही लाग्छ होला एक घन्टा जस्तो लाग्छ होला, एक घन्टा जस्तो लाग्छ होइन, एक घन्टा जस्तो लाग्छ। त्यसपछि अब गल्छी आइपुग्छ। गल्छीबाट हामी देवीघाट, देवीघाटबाट चाहिँ माथि लाग्छौँ त, बटारपट्टि जाँदैन होइन, बटारपट्टि जाँदैन, देवीघाटबाट सिधै माथि लागेपछि चाहिँ हाम्रो ठ्याक्कै खड्का भन्ज्याङ आउँछ। अनि त्यहाँबाट भिडियो फुल हेर्नु होला गाइज।
ठ्याक्कै लगाएर गल्छी आइपुग्यो अहिले चाहिँ हामी होइन। अनि त्यहाँबाट यहाँबाट राइट साइडपट्टि लाग्नुपर्छ, अनि सिधै डाइरेक्ट गयो भनेदेखि यता पोखरा, चितवन यस्तो उतापट्टि पुग्ने भइहाल्यो। अब हामी राइट साइडपट्टि लाग्छौँ। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ गल्छीको चोक भइहाल्यो यो चाहिँ। अनि त्यसपछि
जे भए पनि अघि नै त धुलो, अघि नै त धुलोले कस्तो भइरहेको थियो क्या, आँखा पनि हेर्नै नहुने भइरहेको थियो।
मलाई त नुन आएको अवस्था छ।
कुकुर आयो फेरि अगाडि, नआइजै नआइज फेरि चेप्पेलास् नि। फेरि यो कुकुरहरू पनि कस्तो हुन्छ भन्दाखेरि त्यो टायरतिर आइदिने क्या, झन् बिस्तारै गुडेको हुन्छ नि त, बिस्तारै गुडेको बेलामा चाहिँ झन् स्कुटरको टायरतिर, बाइकको टायरतिर आइदिने क्या। एक फेर त एउटा म त्यतिखेर साइकलमा थिएँ होइन, एउटा दिदीले चलाइरहेको बेलामा स्कुटरमा आएर परिदिइरहेछ भने कुकुरको सानो बच्चा क्या, फेरि यो सानो बच्चाहरू चाहिँ झन् नबुझ्ने हुँदो रहेछ क्या धेरै जस्तो। अनि त्यहाँबाट त्यो चाहिँ आएर झ्याप्पै परिदिइरहेको रहेछ क्या। सही छैन त गाइस बाटो चाहिँ, यतापट्टि त एकदम राम्रो छ क्या बाटो। अब यो महेश खोला पुल, यो पुल भइहाल्यो। जे होस् नुवाकोट जाने बाटो गल्छीबाट चाहिँ राम्रो छ, तर एकदमै राम्रो छ क्या, तर जे भए पनि।
वा, कति राम्रो खोला।
यता साइडमा त्रिशुली खोला भइहाल्यो। अब यता मासतिर जानुपर्छ, ठ्याक्कै यो डाँडामा पर्छ क्या, ऊ त देखिरहनु भएको छ नि, हो त्यही डाँडातिर पर्छ क्या हाम्रो घर चाहिँ। अब यो ठ्याक्कै त्रिशुली खोलाको पुल भइहाल्यो, यता यता देख्न सक्नुहुन्छ। ओ my God, सफा छ क्या त्रिशुली खोला। आमामा अहिले चाहिँ सफा आएको छ क्या, निलो छ क्या पानी पनि अहिले चाहिँ। मैले एसी चाहिँ यहीँबाट दिए हो, रणा भुवनेश्वरीबाट। फाइनल्ली गाइज म चाहिँ आइपुगिसकेको छु घर। अनि त्यहाँबाट यहाँनिर तपाईँहरूलाई अवगतै छ होला कि हामीले चाहिँ यहाँनिर जमुनासँग भिडियो बनाएको थियौँ होइन, एउटा भिडियो बनाएको थियौँ नि त। अब यहाँनिर चाहिँ ल जसमा बहिनी खै यहाँनिर त पिङ खेल्नु पऱ्यो, ल्याउ त यता ल्याउ। गाइज म चाहिँ अब पिङ खेल्छु है त, कस्तो मजा आउँछ पिङ, यसो खेलिदिन्छु हल्का। पिङको चाहिँ यहाँनिर काफे काट रहन्छ, अहिले काफे काट नै बनाउनु पर्ने छ मैले होइन। अब म पिङ खेल्छु है त। मलाई खासै पिङ मचाउनै आउँदैन क्या, तर यसो खेलिदिउँ न भनेर लागेको। आउन साथै गाइस पिङ खेलिदिरहेको क्या मैले चाहिँ। मलाई धेरै नखेल्नु, एकछिन यत्तिकै बसौँ। गाइस काफे काट बिनै मैले पिङ खेलेँ होइन, अहिले चाहिँ पिङ खेलेर हाम्रो बहिनी, हाम्रो मिस जोसना के छ how are you? अनि त्यहाँबाट हाम्रो बहिनीसँग भेट भयो, मेरो हाम्रो भन्दा नि मेरो। म चाहिँ ठ्याक्कै घर आइपुगिसकेको अवस्था छ। सो फाइनली गाइज म चाहिँ घर आइपुगिसकेको छु। अनि त्यहाँबाट के छ जोसना, ठिक छ। अनि त्यहाँबाट मेरो यता इन्स्टाग्राम लिङ्क पनि छ, इन्स्टाग्राम पनि छ, इन्स्टाग्राममा पनि गएर फलो गर्नु होला। त्यति एक्टिभ त छैन, अब चाहिँ हुनु पऱ्यो भन्ने सोचिरहेको छु मैले चाहिँ। अनि भिडियो चाहिँ यस्तै आउँदै गर्छ, अनि त्यहाँबाट सब्सक्राइब पनि गर्नु होला। Bye bye.